नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्यको आजको नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। प्रविधि संयोजनमा प्राविधिक मित्र रमा नेपालीसँगै म बसन्त पौडेलको। हामी हरेक साताको बुधबार ठिक यसै समयमा रेडियो वायु तरङ्गमा 89 मेगाहर्ज मार्फत र इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np मार्फत लगइन गरेर यहाँले सुन्न सक्नुहुन्छ भने रेडियो हाम्रो पहुँचको फेसबुक पेजमा हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो स्वास्थ्यमा हामी हाम्रो स्वास्थ्यका आधारभूत कुराहरू, जान्नै पर्ने कुराहरू, मानव जीवनमा अपनाउनु पर्ने सावधानीहरू लगायतका विविध विषयमा रहेर छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामी विशेषतः मुख र दाँत स्वास्थ्यका विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ अर्थोडन्टिस्ट डाक्टर निरञ्जन आचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर, म एकदम आरामै।
आरामै हुनुहुन्छ?
तपाईँहरूलाई धन्यवाद मलाई यहाँ बोलाइदिनु भयो त्यसको लागि।
खास गरी हामी हाम्रो स्वास्थ्यमा, हाम्रो जीवनको स्वास्थ्यका विषयमा निरन्तर जान्ने प्रयास गरिरहेका छौँ।
हजुर,
आज हामी दाँत र मुख स्वास्थ्यका विषयमा हजुरसँग केही भलाकुसारी गर्दछौँ, हजुरको विज्ञतासँग। सबैभन्दा पहिला हाम्रो मुख र दाँत स्वास्थ्यलाई नियमित रूपमा जाँच गर्नुपर्छ भन्ने पनि कतिपय कुराहरू अझ जानकारी छैन। नियमित रूपमा जाँच वर्षमा हामी कति पटकसम्म जाँच गर्नुपर्छ मुख र दाँत स्वास्थ्यका लागि?
मुख र दाँत स्वास्थ्यको लागि चाहिँ खासमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बच्चा जन्मेपछि र उसको फर्स्ट प्राइमेरी टुथ अथवा चाहिँ दुधे दाँत निस्किनुभन्दा अगाडिदेखि नै हामीले चाहिँ डेन्टिस्टसँग परामर्श लिँदै गयौँ भने चाहिँ बच्चालाई भविष्यमा हुन सक्ने दाँत सम्बन्धी समस्याहरू, जटिलताहरूबाट बच्न सकिन्छ। र WHO guideline अनुसार चाहिँ 6 महिनादेखि 1 वर्षको बिचमा कम्तीमा एकपटक रजिस्टर्ड भनौँ नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डेन्टिस्टसँग चाहिँ चेक गराउनु पर्ने हुन्छ। जस्तै नेपालको परिप्रेक्ष्यमा के छ भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि डक्टरको सङ्ख्या एकदमै कम थियो। त्यही भएर हामीले चाहिँ डक्टर बाहेक पारामेडिकल टिमसँग चाहिँ चेकअप गराउनु पर्ने अवस्था थियो। तर आजको दिनमा चाहिँ नेपाल मेडिकल काउन्सिलमा नै दर्ता भइसकेका डेन्टिस्टहरू नै लगभग 4200-4300 जना पुगिसक्नु भएको छ। त्यो भनेको चाहिँ एकदम राम्रो नम्बर हो। हाम्रो देशको जनसङ्ख्यालाई हेर्ने हो भने एकदम राम्रो नम्बर पुगिसकेका छ। र हाम्रो चाहिँ डेन्टिस्टहरूको टोटल भनौँ न, डेन्टिस्टहरूको टोटल पपुलेसन भर्सेस देशको पपुलेसन चाहिँ WHO गाइडलाइनसँग लगभग लगभग मिट गरिसकेको अवस्था छ। त्यही भएर चाहिँ सबै मान्छेहरूलाई अथवा सबै जनसमुदायहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँले आफ्नो मुख चेक गरिरहेको मान्छे रजिस्टर्ड डक्टर हो कि होइन, किनभने आजको दिनमा चाहिँ नेपाल मेडिकल काउन्सिलको वेबसाइटमा गएर डक्टरको नाम र एनएमसी नम्बर हाल्यो भने मान्छे दर्ता छ कि छैन हेर्न मिल्छ। र फेरि आजभोलि चाहिँ अझै पनि एउटा के अर्को चाहिँ फटाइगिरी भनौँ न, बाहिर बोर्डमा एउटा डक्टरको नाम हुने, भित्र चाहिँ नन डक्टरहरूले चाहिँ काम गरिरहेको अवस्था पनि छ। हाम्रै वरिपरि तुलसीपुर, घोराई वरिपरिकै ठाउँमा त्यस्तो अवस्था छ। त्यही भएर चाहिँ एकचोटि तपाईँ डक्टर हो भनेर सोधिदिँदाखेरि चाहिँ डक्टर चाहिँ खुसी हुन्छ, नन डक्टर चाहिँ खुसी हुँदैन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ नेपाल मेडिकल काउन्सिलमा दर्तावाल डक्टरसँग नै चेकअप गराउनुपर्छ भन्न चाहन्छु म। र जनरली चाहिँ वर्षमा एकचोटि डेन्टिस्टलाई देखाएर, अपोइन्टमेन्ट लिएर देखाएर, अहिले त अपोइन्टमेन्टको डेन्टिस्टहरूको चार्ज पनि एकदम नोमिनल राखेका छौँ हामीले। नेपाल डेन्टल एसोसिएसनको सहकार्यमा चाहिँ अहिले ओपिडी फी जम्मा 100 रुपियाँ मात्रै लिने डक्टरले, किन नन डक्टरहरूले त बिना पैसामा काम गरिरहेको हुन्छ। कमसेकम मान्छेहरूलाई सहजीकरण होस्, 5 मिनट गएर देखाउनलाई केही समस्या पनि भएन। जनरली वर्षमा एकचोटि कम्तीमा देखाउन चाहिँ म रेकमेन्ड गर्छु।
एकदमै यो दाँत स्वास्थ्य मानव स्वास्थ्यसँग महत्त्वपूर्ण विषय जोडिएको छ। खास गरी दाँत माझ्ने जुन खालको परिपाटीको विकास बालबालिकादेखि नै पछिल्लो समयमा तीव्र गतिमा विकास भइरहेको छ विगतको तुलनालाई हेर्दाखेरि।
हजुर,
अब दाँत माझ्ने तरिकाका विषयमा नजानकारी हुँदा अर्थात् जानकारी नहुँदा पनि कतिपयले समस्या भोगिरहनु भएको छ। यो दैनिक कतिपयले बिहानमा खाना खाइसकेपछि माझ्नुहुन्छ, कतिपयले बिहान खाना खानु अगाडि माझ्नुहुन्छ। खास उपयुक्त चाहिँ खाना खानु अगाडि हो या खाना खाइसकेपछि दाँत माझ्नुपर्छ?
ल, यसको लागि चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ दाँत अथवा गिजाहरूमा समस्या किन आउँछ, कसरी आउँछ भन्ने कुरा बुझ्नु एकदम जरुरी छ। सबैभन्दा पहिला चाहिँ दाँत अथवा गिजामा समस्या आउने भनेको चाहिँ हामीले खाना खान्छौँ, त्यो खाना चाहिँ गएर दाँतमा अथवा गिजाहरूमा गएर अड्किन्छ। त्यो अड्केको ठाउँमा चाहिँ त्यही खाना खान ब्याक्टेरियाहरू आउँछ, ब्याक्टेरियाले खाना खान्छ र ब्याक्टेरियाले खाना खाएपछि जुन डिस्चार्ज गर्छ, भनौँ न हामीले जस्तै दिशा गरे जस्तै ब्याक्टेरियाले जुन डिस्चार्ज गर्छ त्यो चाहिँ एसिडको रूपमा डिस्चार्ज गर्छ। उनीहरूको बाई प्रोडक्ट एसिड हुन्छ। त्यो एसिडले चाहिँ हाम्रो मिनरलाइज भएको टिस्यु भनौँ न, दाँतको बाहिरपट्टिको जुन मिनरल कन्टेन्ट हुन्छ त्यसलाई चाहिँ उसले डिजल्भ गरिदिन्छ। डिजल्भ गरिदिइसकेपछि अर्ग्यानिक Organic parts of the tooth that get expose, अनि त्यसलाई चाहिँ ब्याक्टेरिया फेरि त्यसलाई पनि खान्छ अनि फर्दर यो रूपमा बढ्दै बढ्दै जान्छ। भनेको मतलब चाहिँ अब हामीले बुझ्नु पर्यो, दाँतमा समस्या आउनलाई चाहिँ हाम्रो दाँतमा खानेकुरा अड्किने नै सबैभन्दा ठुलो कुरा रहेछ अथवा टाँसिने नै सबैभन्दा ठुलो कुरा रहेछ। भनेपछि दाँत माझ्नलाई सबैभन्दा पहिला कुरा चाहिँ हामीले खाना खाइसकेपछि नै माझ्नु पऱ्यो, एक नम्बर कुरा। दुई नम्बर कुरामा भन्नुपर्दा चाहिँ कहिलेकाहीँ चाहिँ बिहानमा उठ्ने बित्तिकै मान्छेहरूलाई चाहिँ आफ्नो सास अलिक स्मेल आए जस्तो, गनाए जस्तो लाग्न सक्छ होइन। बिहान उठ्ने बित्तिकै माझेर घाटा चाहिँ छैन माझ्ने। बिहान उठ्ने बित्तिकै आफ्नो सास गनाए जस्तो लाग्छ भने साधारण एकचोटि ब्रसिङ गर्ने अथवा चाहिँ माउथवासहरूको युज गर्ने, तर खाना खायो भने बित्तिकै तुरुन्तै ब्रस गर्ने। र धेरै जसो मान्छेहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने दिनमा एकचोटि मात्रै ब्रस गर्न भ्याउँछु भन्ने मान्छेहरूलाई चाहिँ म के रेकमेन्ड गर्छु भने बिहानमा भन्दा सुत्नुभन्दा अगाडि ब्रस गर्ने। कमसेकम तपाईँको सुत्ने बेलामा चाहिँ दुईवटा तिनवटा कुराहरूले गर्दा चाहिँ बढी क्यारिज एक्सपोजर बढी हुने कारण के हो भने एक नम्बरमा चाहिँ हामी सुतेको बेला हाम्रो र्याल ग्रन्थीले र्याल कम निकाल्छ, जसले गर्दा फ्लसिङ इफेक्ट कम हुने भयो। दोस्रो कुरा चाहिँ मुख सुक्खा भएपछि ब्याक्टेरियाको ग्रोथ एकदम फास्ट हुन्छ। तेस्रो कुरा चाहिँ हामी चाहिँ केही चिज खाइरहेका हुन्नौँ, जस्तै केही चिज खाँदाखेरि पनि त्यसले के गर्छ, टाँसिएको चिजलाई फेरि सफा गर्ने काम गर्छ, त्यो पनि काम हुँदैन, जिब्रोहरू पनि चल्दैन, बोल्दाखेरि पनि कतिपय कुराहरू सफा गर्ने हुन्छ। त्यही भएर अनि बेलुकामा चाहिँ हामी सुत्छौँ लगभग 8देखि 10 घन्टा, 8देखि 10 घन्टा चाहिँ ब्याक्टेरियाले मजाले चाहिँ डिस्ट्रोय गर्ने टाइम पाउँछ। त्यही भएर चाहिँ बेलुकामा सुत्नुभन्दा अगाडि चाहिँ एकचोटि फ्लस गर्ने अनि ब्रस गर्ने गरेर सुत्यो भने चाहिँ झट्टै किराले खाने समस्या चाहिँ हुँदैन।
जस्तो दाँतसँग सम्बन्धित रिलेटेड कुराहरूलाई हेर्दाखेरि अधिकांशको गिजा सुनिने समस्या, त्यहाँबाट रगत आउने समस्याहरू म्याक्सिमम बढी भएको देखिन्छ। अब यो समस्या आउनुको मुख्य कारण चाहिँ के कुरामा हामीले ध्यान दिएनौँ?
ल, दुईवटा कुरा छ त्यसमा पनि। एउटा कुरा चाहिँ कस्तो छ भने हामीले खाने पानीको स्रोत के हो। हामीले खाने पानीमा यदि खनिज पदार्थ धेरै छ भने हाम्रो शरीरले खनिज पदार्थ विभिन्न माध्यमबाट एक्सक्रेट गर्छ, जस्तै किडनीबाट एक्सक्रेट गर्छ, स्किनबाट एक्सक्रेट गर्छ मिनरल्सहरू पसिनाको रूपमा होइन। त्यस्तै र्याल ग्रन्थीबाट पनि त्यसलाई एक्सक्रेट गरिरहेको हुन्छ। र धेरै मिनरल कन्टेन्ट भएको मान्छेहरूमा चाहिँ दाँत र गिजाको बिचमा र्याल गएर बस्दाखेरि त्यहाँनिर स्ट्याग्नेन्ट भएर मिनरल्सहरू गएर टाँसिन्छ, जसलाई चाहिँ हामीले क्यालकुलस फर्मेसन भन्छौँ अथवा चाहिँ यतातिरको सामान्य भाषामा त्यसलाई रुङ लाग्ने भन्छ। रुङ लाग्ने भनेको चाहिँ दाँत र गिजाको बिचमा निलो निलो कलरको ढुङ्गाहरू जस्तो बसेको हुन्छ। त्यो बसेको चिज चाहिँ अलि लामो समय भयो भनौँ न, अब एक दिनमै धेरै बस्ने त होइन, लामो समयसम्म हामी चाहिँ रेगुलर ब्रसिङ हाम्रो राम्रो छैन अथवा चाहिँ स्यालिभाको क्वालिटीमा फरक छ। जस्तै तपाईँको सेरस र म्युकस भन्छ होइन, सेरस भनेको टोटल पानी जस्तो हो, म्युकस भनेको चाहिँ हाम्रो शरीरको म्युकस ग्ल्यान्डले सेक्रेट गर्ने हर्मोन, के अरे हर्मोन भनौँ न। त्यो म्युकस कन्टेन्ट बढी भएको अनि पानीमा खनिज पदार्थ बढी भएको अथवा चाहिँ क्याल्सियमयुक्त चिजहरूमा हामीले खानामा बढी खाएको भयो भने चाहिँ त्यो चाहिँ गएर के गर्छ, त्यहाँ गएर क्याल्सियम कार्बोनेटको रूपमा गएर त्यहाँ गएर ढुङ्गा बनेर बस्छ। त्यो ढुङ्गाले चाहिँ कन्सट्यान्टली इम्पिन्जमेन्ट अथवा कन्सट्यान्टली छोएर घोचिराख्यो भने गिजामा चाहिँ के हुन्छ भने इन्फ्लेम हुन्छ। इन्फ्लेम हुने बित्तिकै छुने बित्तिकै रगत आउने हुन्छ। ब्रस गर्दाखेरि धेरै जसो बिरामीहरू कम्प्लेन कस्तो हुन्छ नि, मैले बिहान ब्रस गर्दाखेरि चाहिँ सधैँ रगत आउँछ। त्यो कारण चाहिँ के हो भने त्यहाँ क्यालकुलस छ, कतै न कतै क्यालकुलस छ, बाहिरबाट देखिएन भने पनि सब जिन्जाइबल क्यालकुलस दुई किसिमको हुन्छ, एउटा दाँतभन्दा माथि हुन्छ देखिने ठाउँमा, प्रायः गरेर त्यस्तो खालको क्यालकुलस चाहिँ अनयुज टिथ भनौँ, कुनै दाँत दुखिरहेछ अनि त्यतापट्टि साइडबाट चपाएन भने दाँतको बाहिरी सर्फेसमा जुन फोहोरहरू जम्मा भयो भने त्यो चाहिँ सुप्राजिन्जाइबल क्यालकुलस भयो। सबजिन्जाइबल क्यालकुलस चाहिँ जहिले पनि इन्फ्लामेटरी एक्जुडेटको कारणले गर्दा र र्याल ग्रन्थीहरू गएर बाट निस्केको र्यालहरू गएर त्यहाँ बस्दाखेरि चाहिँ त्यहाँ रुङ लाग्ने हुन्छ, रुङ लाग्ने अथवा चाहिँ क्यालकुलस फर्मेसन हुन्छ। त्यसको चाहिँ बच्ने उपाय भनेको चाहिँ अल्ट्रासोनिक स्केलर भन्छ होइन, अल्ट्रासोनिक डिभाइसले चाहिँ त्यसलाई सफा गर्नुपर्ने हुन्छ, मेसिनले सफा गर्नुपर्ने हुन्छ। सफा गर्यो भने 2 दिनपछि त्यो फेरि रगत आउने समस्याहरू समाधान भएर जान्छ।
खास गरी अहिले हाम्रो जीवनशैली फेरिएको छ, खानपान फेरिएको छ। अब यसै गर्दाखेरि चाहिँ फ्रुट्स, जुसहरू, जो सोडा र एनर्जी ड्रिङ्कले चाहिँ त्यसको प्रयोगबाट हाम्रो दाँत तथा मुख स्वास्थ्यमा केही असर पर्ने हो?
यसमा चाहिँ ड्रिङ्क भन्नाले दुईवटा कुरा छ, एउटा कार्बोनेटेड ड्रिङ्क र नन कार्बोनेटेड ड्रिङ्क भयो। नन कार्बोनेटेड ड्रिङ्क सुगरी छ भने चाहिँ अथवा चाहिँ त्यसमा सुगर कन्टेन्ट छ भने चाहिँ दाँतमा हामीले खायौँ, खाएपछि कुल्ला गऱ्यौँ भने त के समस्या हुँदैन। जस्तै भनौँ न फ्रुटी अथवा चाहिँ कुनै जुस खाइयो, जुस खाएपछि चाहिँ हामीले कुल्ला गरेनौँ र त्यहाँ दाँतमा चाहिँ त्यो फ्रुटीको पार्टहरू अझै टाँसिएर बस्यो भने त्यसले नि एउटा सुगरको सोर्सको रूपमा काम गर्छ, त्यसलाई चाहिँ लिक्विड सुगर भन्छौँ हामीले होइन। त्यसले गर्न सक्ने भनेको समस्या भनेको त्यही क्यारेज नै गर्न सक्ने, त्यहाँभन्दा बढी छैन। तर फ्रुट जुस खाइयो र कुल्ला गरियो भने चाहिँ त्यसले चाहिँ हामीलाई समस्या ल्याउँदैन। तर कार्बोनेटेड ड्रिङ्क्स जसमा चाहिँ कार्बन डाइअक्साइड ग्यास भरिएको ड्रिङ्क्सहरू हुन्छ, जस्तै सोडाहरू भयो, कोक भयो, फेन्टा भयो, इभन बियर भयो, यिनीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कार्बोनेटेड ड्रिङ्कमा चाहिँ बाइकार्बोनेट एज अ प्रोडक्ट भन्छ। बाइकार्बोनेट प्रोडक्ट भनेको जुन चाहिँ क्यालकुलस बन्नलाई पनि एउटा चाहिँ निडसको रूपमा पनि काम गर्छ। अर्को चाहिँ कार्बोनेट ड्रिङ्कले चाहिँ केमिकल एफेक्ट भनौँ न, अथवा चाहिँ हाम्रो भाषामा केमिकलले गर्दा दाँतमा हुने इन्जुरीलाई चाहिँ इरोजन भन्छ होइन। इरोजनहरू चाहिँ देखा पर्छ। इरोजनहरू चाहिँ प्रायः गरेर धेरै GERD भन्छ, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भन्छ, जस्तो चाहिँ ग्यास्ट्राइटिस भएर चाहिँ ढ्याउ ढ्याउ आउने मान्छे हुन्छ नि, ढ्याउ आएर त्यसको चाहिँ एसिड रिफ्लक्स भएर चाहिँ यहाँ गएर बस्ने, अनि तपाईँको अगाडिको एन्टेरियर इन्साइजर्सहरूमा प्रायः गरेर तलपट्टि चाहिँ इरोजनहरू देखिन्छ, इरोजनको समस्याहरू पनि देखिन्छ। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ कार्बोनेट ड्रिङ्क्सलाई चाहिँ हामीले निरुत्साहित नै गर्नुपर्छ। त्यसले चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्दैन, ग्यास्ट्राइटिस पनि बढाउँछ, पेट डुम्म गराउने भनौँ न, अनि बर्पिङहरू हुने। त्यही भएर चाहिँ कार्बोनेट ड्रिङ्कहरू चाहिँ सकेसम्म नखाँदा राम्रो। तर सुगरी जस्तै फ्रुटी लगायतका जुन सुगर कन्टेन्ट भएका जुसहरू खाँदाखेरि चाहिँ खाइसकेपछि कुल्ला गऱ्यो भने त्यसले हामीलाई समस्या नदेला, नदिनुपर्छ।
खास गरी बालबालिका र वृद्धहरूमा जुन दाँत फाल्नु हुँदैन भन्ने खालको भनाइ छ, गाउँघरतिर गयो भने बालबालिकाको त्यसलाई दाँत निकाल्दा पनि असर गर्छ र अलि ज्येष्ठ नागरिकहरूको पनि दाँत निकाल्दाखेरि त्यसले आँखामा असर गर्छ, टाउकोमा असर गर्छ भन्ने एक खालको भनाइ छ। यो तपाईँहरूको मेडिसिनको भाषामा यसलाई कसरी प्रश्न पार्न सकिन्छ?
अब यो कुरा चाहिँ कसरी प्रश्न पार्न सकिन्छ भने जस्तै हाम्रो अलोप्याथिक मेडिसिन जुन हामीले प्र्याक्टिस गर्छौँ यो चाहिँ इभिडेन्स बेस्ड प्र्याक्टिस हो। भनेको जे चिज इभिडेन्समा देखियो त्यो चिजलाई हामीले प्र्याक्टिसमा ल्याउँछौँ, अथवा कुनै चिज नयाँ चिज देखियो त्यसलाई हामी प्र्याक्टिसमा ल्याउँछौँ। र आँखा सम्बन्धी समस्या चाहिँ धेरै बिरामीहरूले पनि सोध्नुहुन्छ, दाँत फालेर आँखालाई समस्या हुने अथवा चाहिँ दाँत र आँखामा डाइरेक्ट लिङ्क भएर आँखालाई अप्ठ्यारो पार्ने चाहिँ हुँदैन। जनरली चाहिँ त्यो चाहिँ कुनै पनि इभिडेन्सले, कुनै पनि रिसर्चले त्यो देखाएको छैन। किन 6-7वटा भनौँ न 6-7-8वटा शताब्दी कटिसक्यो दाँत एक्सट्र्याक्सन गर्न थालेको, जुन साइन्टिफिक रूपमा पहिला पनि त्योभन्दा पहिला पनि हुन्थ्यो होला, तर साइन्टिफिक रूपमा जब एक्सट्र्याक्सन सुरु भयो र यसको इफेक्ट्सहरू पनि मान्छेहरूले त्यसलाई एनालाइसिस गर्न थाल्यो। एनालाइसिस गर्दाखेरि चाहिँ आँखामा डाइरेक्टली असर गरेको अहिलेसम्म कुनै पनि रिसर्चले देखाउँदैन। तर कहिलेकाहीँ चाहिँ माथिको दाँत निकाल्ने बेलामा चाहिँ जुन हामीले लाटो बनाउने सुई लगाउँछौँ अथवा चाहिँ त्यसलाई लोकल एनेस्थेसिया भन्छ, त्यसले गर्दा चाहिँ कोही कोही मान्छेमा जस्तै 1000मा 1मा चाहिँ डिप्लोपिया भन्ने समस्या देखिन सक्छ। डिप्लोपिया भनेको चाहिँ त्यो इन्जेक्सनको चाहिँ थोरै कन्टेन्ट चाहिँ आँखामा सप्लाई गर्ने नर्भलाई पनि परेर 1.5 देखि 2 घन्टा चाहिँ डबल भिजन हुने डिप्लोपिया हुनसक्छ, आँखामा डाइरेक्टली असर गर्ने भन्ने चाहिँ जुन दाँत निकाल्दा, नत्र भने कुनै पनि इभिडेन्सले चाहिँ दाँत निकाल्दा आँखामा डाइरेक्टली समस्या हुँदैन। तर हाम्रो शरीरको ओभरअल स्वास्थ्य भनेको चाहिँ मुख स्वास्थ्यसँग जोडिएको हुन्छ। जस्तै हामीले प्रायः गरेर बुद्धि बङ्गारा अड्केको अवस्थामा छ भने हामी निकाल्न नै सजेस्ट गर्छौँ, त्यसले चाहिँ मान्छेलाई अप्ठ्यारो बनाउँछ, त्यसले चाहिँ समस्या हुन्छ। तर जुन नर्मल सेट अफ टिथ हुन्छ, जुन चाहिँ नर्मल्ली जुन दाँतहरू हुन्छ मान्छेमा, भनौँ न 28वटा दाँत बुद्धि बङ्गारा बाहेक, त्यो दाँतहरू निकाल्नु भयो भने चाहिँ त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ अरू असर गर्छ। जस्तै खाना खान अप्ठ्यारो हुन्छ, मान्छेको चिविङ एफिसियन्सी घट्छ। चिविङ एफिसियन्सी भनेको चाहिँ 100मा हामी 100 चपाउन सक्थ्यौँ भने एउटा दाँत नआउने बित्तिकै हामी 100मा 80मा झऱ्यौँ भनेपछि हाम्रो डाइजेसन सिस्टममा समस्या भयो। डाइजेसन सिस्टममा समस्या भएपछि एब्जर्प्सन नहुने भयो, एब्जर्प्सन नभएपछि अन्य शरीरका अङ्गहरूको चाहिँ वृद्धि विकासमा पनि समस्या ल्याउन सक्छ। त्यो हिसाबले चाहिँ लङ टर्म इफेक्ट हेर्ने हो भने चाहिँ छ, न त डाइरेक्टली दाँत निकालेर आँखा कमजोर भयो भन्ने चाहिँ इभिडेन्स देखाउन। तर यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ बुढापाकाबाट सर्दै सर्दै आउने इन्फर्मेसन आउने हो। पहिला पहिला चाहिँ कस्तो भने दाँत निकाल्ने चाहिँ रुङ लाग्थ्यो, दाँत हल्लिन थाल्थ्यो, दाँत निकालिन्थ्यो। त्यो उमेर भनेको चाहिँ 50, 55, 60 वर्षको उमेरमा निकालिन्थ्यो। त्यति बेला सँगसँगै कन्कमिटेन्टली चाहिँ मान्छेको भिजन पनि बिस्तारै डिप्लिट भइरहेको हुन्छ।
यहीँनिर आउँदैछु म। त्यो उमेर समूहमा रहेको व्यक्तिहरूले चाहिँ दाँतलाई जोगाउन सक्नुहुन्छ?
दाँत चाहिँ यस्तो छ सर, दाँतलाई केयर गरियो भने मैले चाहिँ हाम्रो जस्तै स्वर्गद्वारी डेन्टल हस्पिटलबाट हामीले चाहिँ क्युरेटिभ ट्रिटमेन्ट मात्रै नभएर प्रिभेन्टिभ ट्रिटमेन्ट पनि दिन्छौँ। जस्तै कोही मान्छेहरूलाई चाहिँ तपाईँले यो यो कुराहरू चाहिँ ख्याल गर्नु है सर, यस्तो भयो भने चाहिँ तपाईँको दाँत चाहिँ पछि राम्रो हुन्छ। प्रिभेन्टिभ केयर गऱ्यो भने जस्तै हामीले दाँतलाई राम्रोसँग स्याहार गऱ्यौँ भने हाम्रो 28मा 28वटा सेट दाँत हामी मर्ने दिनसम्म पनि बचाउन सकिन्छ। तर कस्तो हो भने अब 55 वर्षको मान्छे आउनु, पेरियोडोन्टल डिस्ट्रक्सन भइसक्यो, होपलेस टिथ भइसक्यो र आउनुभयो भने त बचाउन सकिएन। त्यस्तो होपलेस टिथहरूलाई पनि हामीले निकालेर फर्दर दाँतको रिप्लेसमेन्ट पनि गरिदिन्छौँ। त्यसको लागि चाहिँ विभिन्न तरिकाहरू छन्। जस्तै पहिलाको जस्तै दाँत हुने गरी गर्नलाई चाहिँ इम्प्लान्ट हुन्छ। इम्प्लान्ट भनेको दाँतको जरा जस्तै भित्र जरा रोपेर बाहिरबाट दाँत लगाउन सकिन्छ। त्यसपछि ब्रिज भन्छ, क्राउन इन ब्रिज भन्छ, दुईवटा छेउछेउको दाँतको सपोर्ट ल्याएर बिचमा दाँत राख्न सकियो। अथवा त्यो दाँतै लाउन नसक्ने छ अवस्था छ, पैसाको अवस्था पनि हुन्छ, सबै कुरा।
यसको खर्चिलो कति खर्चिलो छ?
अब डेन्टल इम्प्लान्ट चाहिँ अलिक खर्चिलो हुन्छ सर। डेन्टल इम्प्लान्ट त अब एकदम सस्तो खालको इम्प्लान्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब एउटा कुर्ता सुरुवाललाई कति पर्छ भने जस्तो हो कि।
दाँतको जरा भर्ने नै हो,
कुर्ता सुरुवाल किन्दाखेरि हामीले 500 पनि पाउँछौँ, त्यसलाई 5000 पनि पर्छ। त्यस्तै इम्प्लान्ट पनि अब मिनिमम भनेको गुणस्तरीयता अनुसार 50,000देखि 1.5 लाखसम्मको डेन्टल इम्प्लान्टहरू छन् र त्यो सबैले अफोर्ड गर्न सक्ने कुरा पनि भएन।
त्यसको गुणस्तरीयता अनुसार
त्यसपछि चाहिँ हाम्रो आउँछ fixed crown and bridge. Crown and ब्रिजको चाहिँ कस्ट भनेको तपाईँको 9,000देखि लगभग 25-30 हजारसम्मको रेन्जको हुन्छ। त्यसपछि त्यो पनि गर्न सकिएन भने फ्लिपर भन्छ अथवा चाहिँ आरपिडी पनि भन्छ, झिक्ने राख्ने दाँत हुन्छ, त्यसलाई चाहिँ 1000देखि 1500 पर युनिट चाहिँ खर्च आउँछ।
सबैभन्दा सजिलो भनेको झिक्ने राख्ने दाँत नै सस्तोमा पाइन्छ।
सस्तो हुन्छ, तर राम्रो चाहिँ फिक्स दाँत चाहिँ राम्रो हुन्छ। भन्नाले फिक्स दाँत गर्दाखेरि झिक्ने राख्ने दाँतले छेउछेउको दाँतलाई समस्या ल्याउन सक्छ अथवा चाहिँ केयर नपुग्न सक्छ, सफा गर्न झन्झटिलो हुन्छ। त्यो हिसाबले चाहिँ अब केही न केही कुरोमा कम्प्रोमाइज त गर्नै पर्यो, नत्र भने चाहिँ फिक्स दाँत जतिको राम्रो अरू।
फिक्स दाँत राखिसकेपछि हाम्रो आफ्नो जुन खालको पहिलाको दाँत छ त्यही दाँत अनुसारकै गतिविधि गर्न सकिन्छ।
हो, अझ इम्प्लान्ट जुन हामीले लगाउँछौँ, मैले भनिहालेँ, इम्प्लान्टले चाहिँ हाम्रो पहिलाको नेचुरल टिथले गर्ने 100%मा 90% काम गर्छ। एफपिडी भनेको चाहिँ फिक्स पार्सियल डेन्चर भन्छ, छेउछेउको दाँतको सपोर्ट ल्याएर बिचमा जुन दाँत र ब्रिज राखिन्छ त्यसको चाहिँ इफिसियन्सी 75 to 80% भन्छ। फ्लिपर भनेको जुन चाहिँ हामीले जुन आरपिडी भन्यौँ नि, त्यसको चाहिँ चिविङ इफिसियन्सी भनेको 40 to 60% हुन्छ। भनेको नहुनुभन्दा चाहिँ राम्रै हो, तर अब आरपिडीभन्दा राम्रो एफपिडी भयो, एफपिडीभन्दा राम्रो चाहिँ डेन्टल इम्प्लान्ट भयो। तर त्यही अनुसार फेरि कस्ट पनि बढ्दै जान्छ। त्यही भएर बिरामीहरूले सब चिज कसरी ख्याल गर्नु पऱ्यो भने मैले चाहिँ के सल्लाह दिन्छु नि बिरामीहरूलाई, अब आफ्नो घरमा बालबालिकाको पढाइ खर्चै नपुग्ने, खानै नपुग्ने छ भने महँगो दाँत हाल्न त काम छैन, तर सकिन्छ भने चाहिँ सकेसम्म बेटर अप्सनमा गएको राम्रो
अब यो दाँत राख्ने कुरा त भयो, यसका कस्टको कुरा पनि भयो। अब यसलाई हेरचाह चाहिँ कसरी गर्न सकिन्छ? राखेर मात्र त भएन, त्यसको सही हेरचाह भएन भने
हो। जस्तै डेन्टल इम्प्लान्टको चाहिँ सबैभन्दा ठुलो फेलियर गराउने चिज भनेको चाहिँ पेरी इम्प्लान्टाइटिस भन्छ। इम्प्लान्टको वरिपरिको टिस्युहरूमा इन्फ्लामेसन हुनु, त्यो भनेको चाहिँ फोहोर जम्मा भएरै हो। रेगुलर केयर, नर्मल दाँत जस्तै रेगुलर केयर गर्नु पर्यो। त्यसपछि चाहिँ गएर प्रायः गरेर अनकन्ट्रोल डायबिटिज मेलाइटस भनौँ न, सुगरको बिरामीहरूमा चाहिँ सुगर कन्ट्रोल छैन भने पनि त्यसले इम्प्लान्टाइटिस गराउँछ। स्मोकर एन्ड अल्कोहल कन्जम्सन गर्ने मान्छेहरूमा पनि त्यसले इम्प्लान्ट फेलियर गराउँछ। जस्तै अब त्यसमै अब अर्कोमा आउँ एफपिडीमा। एफपिडी भनेको फिक्स पार्सियल डेन्चरमा पनि तपाईँको अबुटमेन्ट अथवा सपोर्ट दिने दाँत जुन हुन्छ, त्यो सपोर्ट दिने दाँतको चाहिँ केयर गर्नु पऱ्यो। हामीले हालेको दाँत चाहिँ बलियो नै हुन्छ, तर उसलाई सपोर्ट दिने दाँत चाहिँ बलियो भएन, मान्छेको केयर पुगेन भने त हल्लिने भयो। त्यही भएर त्यो चाहिँ सपोर्ट दिने दाँतको चाहिँ केयर एकदम एकदम बढी केयर गर्नु पऱ्यो। र अर्को फ्लिपर भनेको चाहिँ जस्तै जुन हामीले आरपिडी लगाउँछौँ, आरपिडी लगाउँदा चाहिँ झिकेर एभ्रिडे खाना खाएपछि सफा
त्यसलाई हामीले मध्यम दाँत मानेका छौँ अहिले, होइन?
त्यसलाई चाहिँ सफा गर्नु पऱ्यो। भनेको मतलब चाहिँ सफा गर्नु सबैभन्दा ठुलो उत्तम उपाय हो। अरू त्यसमा केही अरू फर्दर केयर केही गर्नु पर्दैन, तर रेगुलर क्लिनिङ र सफा चाहिँ गर्नु पऱ्यो।
अब खास गरी तपाईँ लामो समयदेखि तुलसीपुरको स्वर्गद्वारी डेन्टल अस्पतालमा रहेर दन्त स्वास्थ्य, मुख तथा दन्त स्वास्थ्य सम्बन्धी सेवा प्रवाह गरिरहनु भएको छ। धेरै लामो अनुभव छ यहाँको यो क्षेत्रमा। विशेषतः अहिले पछिल्लो समय बालबालिकाहरूमा देखिने समस्या, गुलियो चिजहरू बढी खाने र हामीले केयर गर्न नसक्दाखेरि त्यो देखिएको समस्या, जसका कारणले उनीहरूको दुधे दाँत झर्नु अघिकै पहिलो दाँत नै किराले खाएर नष्ट गरेको अवस्था देखिन्छ। अब यस्तो अवस्थामा दुधे दाँत झर्नु अघि नै किरा लागेमा चाहिँ त्यसलाई फ्याँक्ने के गर्ने?
यसको लागि चाहिँ मैले सबैलाई चाहिँ सबै पेरेन्ट्सहरूलाई चाहिँ के सल्लाह दिन्छु भने कतिपय कुराहरू चाहिँ हामीले केयर चाहिँ जब बच्चा जन्मिने बित्तिकै उसको दाँत आउनुभन्दा अगाडिदेखि नै उसको मदरले अथवा चाहिँ फादरले प्रायः गरेर चाहिँ केटा मान्छेले चाहिँ त्यसरी ध्यान दिन सक्दैन जति आमाले आफ्नो बच्चालाई ध्यान दिन सक्छ। आमाले नै प्रायः गरेर बच्चाको आमाले के गर्नु पर्यो भने बच्चाको दाँत उम्रिनुभन्दा अगाडिदेखि नै उसको मुख स्वास्थ्यमा एकदम ख्याल गर्नु पर्यो। जब प्राइमेरी दुधहरू आउँछ, जनरली चाहिँ हाम्रो 24 देखि 25 महिनाभित्र सबै बच्चाको दुधे दाँतहरू आइसकेको हुन्छ। 25 महिना भनेको लगभग 2.5 वर्ष, 2.5 वर्षको हाराहारीमा सबै दाँतहरू आइसकेपछि आमाले ख्याल गर्नुपर्ने तिनवटा कुरा छ। तिनवटा कुरामा चाहिँ एउटा कुरा चाहिँ बच्चालाई सुताउने बेलामा लगली चाहिँ प्रायः गरेर हामीले दुधको निप्पल बच्चाको मुखमै राखेर सुताउने बानी हुन्छ। त्यो गरियो भने चाहिँ दुध चाहिँ के हुने भयो, दाँतको वरिपरि गएर टाँसिने भयो। त्यसलाई चाहिँ त्यसरी टाँसिँदा थाहा चाहिँ त्यसले चाहिँ ब्याक्टेरियाहरू फेरि आयो, फेरि किराले खान थाल्यो र दाँतको चाहिँ सर्भाइकल रिजनमा वरिपरि कालो भएर किराले खाएको हुन्छ। त्यस्तालाई चाहिँ हामीले नर्सिङ बोटल क्यारिज भन्छौँ। अथवा चाहिँ नर्सिङ बोटल क्यारिज किन भनेको भने विदेशमा चाहिँ दुध खुवाउनु भन्दा नि नर्सिङ गर्ने बोतलबाट निप्पल मुखमा राखिदिने, बच्चालाई सुताउने चलन हुन्छ। त्यही भएर नर्सिङ बोटल क्यारिज भन्छ। र नर्सिङ बोटल क्यारिज अथवा अर्ली चाइल्डहुड क्यारिज भनेको चाहिँ आमाले बच्चा सुताउने बेलामा दुध मुखमा नचुसाएसम्म बच्चा नसुत्ने, चुसाएर सुताइदिएपछि खासमा चाहिँ त्यसबाट बच्नलाई चाहिँ के गर्ने भने त्यस्तै नर्सिङ बोतल हुन्छ नि, त्यसमा पानी मात्र, अरू केही नमिसाएको पानी मात्रै मुखमा दुध चुस्दा चुस्दै बच्चा निदाउँछ, त्यसपछि पानी राख्दैन, पानी भएको बोतल मुखमा राख्दै उसले पानी पनि चुस्छ, त्यसले चाहिँ फ्लस गर्छ, त्यसले सफा गर्छ र त्यसले चाहिँ हामी नर्सिङ बोतल क्यारिजबाट बच्न सकिन्छ। सेकेन्ड कुरा चाहिँ गुलियो कुरा खाएर बच्चाहरूले चाहिँ चक्लेट एकदम मन पराउँछ। हामी पनि बच्चा हुँदा चक्लेट मन पराउँथ्यौँ होइन, चक्लेट मन पराउँछ र बच्चालाई चाहिँ चक्लेट खाना हुन्न भन्यो भने चाहिँ बच्चाले लुकेर खान्छ खान्छ, तपाईँको अगाडि नखा तर लुकेर खान्छ। झन् त्यसले के डर भयो भने बच्चाले खान्छ, त्यसको केयर गर्दैन। त्योभन्दा चाहिँ बच्चालाई चाहिँ चक्लेट खाना चाहिँ खाना खानुभन्दा अगाडि प्रोत्साहन गर्ने, सो that खाना खाने बेलामा टाँसिएका चक्लेटहरू चाहिँ खानासँगै फ्लस भएर जाओस्। सेकेन्ड कुरा, यदि खाना खाइसकेपछि नि बच्चाले चक्लेट खान मन गर्यो भने चक्लेट खाना दिने, त्यसपछि उसलाई चाहिँ कुल्ला गर्ने, सफा गर्नुपर्छ भनेर सिकाउने। त्यो भएपछि के भन्छ, बच्चाले आफ्नो इच्छा पनि पुरा गर्यो अनि तपाईँको भनाइ पनि मान्छ। त्यही भएर चाहिँ बच्चालाई त्यसरी मोडुलेट गर्नुपर्छ भन्छ। हामीलाई चाहिँ त्यसलाई चाहिँ बिहेभियर मोडिफिकेसन भन्छौँ। बच्चाको बिहेभियरलाई बिस्तारै बिस्तारै चेन्ज गर्दै लिएर जाने। र जनरली सूर्योदय डेन्टल हस्पिटलमा आउने हाम्रो क्लाइन्टहरू भनौँ अथवा चाहिँ बच्चाहरू पेरेन्ट्सहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ म सधैँ यो सिकाएर पठाउँछु। र तेस्रो नम्बरमा तपाईँले भन्नु दाँत फाल्ने कि नफाल्ने। दाँत फाल्ने कि नफाल्ने कुरामा आउँदाखेरि चाहिँ बच्चाको एजमा फरक पर्छ। जस्तै अहिले त गुगल गर्न मिल्छ, सबैको हात हातमा इन्टरनेट छ, सबैको हात हातमा मोबाइल छ, सबैले चाहिँ के गर्न सकिन्छ भने गुगल गरेर मेरो बच्चाको उमेर यति भयो होइन, बच्चाको कुन दाँत चाहिँ झर्छ त भन्ने कुरा, जस्तै अगाडिको सेन्ट्रल इन्साइजर र ल्याटरल इन्साइजर भनौँ न, अगाडिपट्टिका चिउ गर्ने दाँतहरू चारवटा दाँतहरू चाहिँ लगभग 7 देखि 8 वर्षको उमेरमा झर्छन्। अब 6 वर्षको बच्चा आयो र उसको चाहिँ दाँत किराले खाएको छ, अगाडिपट्टिको इन्साइजर किराले खाएको छ भने चाहिँ हामीले त्यसलाई चाहिँ फर्दर उपचार गर्न भन्दैनौँ, हामी निकालिदिन्छौँ, किनभने 6 महिनापछि त्यो दाँत आइहाल्छ। र अर्को कुरा, सेकेन्ड कुरा के आयो भने चाहिँ जस्तै पछाडिको मोलार टिथहरू, बच्चाको डेसिडियस मोलार टिथहरूलाई रिप्लेस गर्ने प्रिमोलारले, त्यो चाहिँ जनरली 10 देखि 13 वर्षको उमेरमा त्यो चेन्ज हुन्छ। र बच्चा आयो 9 वर्षपछि चाहिँ हामीले लगभग लगभग दाँत निकालिदिन मिल्छ। तर बच्चा 7 वर्षभन्दा अगाडि निकाल्यो भने चाहिँ त्यसले चाहिँ पछि के गर्छ भने स्पेस डिस्क्रिपेन्सीको कुरा निकाल्छ, कहिलेकाहीँ चाहिँ दाँतै नउम्रिन सक्छ, किनभने घाउ त गिजाको घाउ त बन्द भइहाल्छ, मोटो फाइब्रस थिक ब्यान्डले चाहिँ त्यो घाउ हिल गर्छ, त्यसै दाँतले पिनेट्रेट नगर्न सक्छ एउटा। दोस्रो भनेको पछाडिको दाँत चाहिँ माइग्रेट भएर अगाडि सबै हाम्रो ह्युमन डेन्टिसनको एउटा ट्रेन्ड छ, त्यो भनेको चाहिँ त्यो दाँत चाहिँ अगाडि मेजियली डाइरेक्टेड हुन्छ र अर्को चाहिँ सुप्रा इरप्ट हुन खोज्छ। अपोजिङ दाँत छैन भने माथि उम्रिँदै जान्छ र अगाडि दाँत छैन त्यो अगाडि माइग्रेट भएर जान्छ। सो that हामीले अर्ली एक्सट्र्याक्सन गऱ्यौँ, पहिले दाँत निकाल्यौँ भने चाहिँ त्योभन्दा पछाडिको दाँत चाहिँ अगाडि माइग्रेट भएर गइदिएर त्यो दाँत आउने ठाउँ स्पेस लस भयो। लस भएपछि दाँतभित्र अड्किने, बाहिर निस्किने, कुकुर दाँतहरू बाहिर निस्किने जुन देखिन्छ नि, अनि त्यस्तो भएपछि पछिको दिनमा गएर अर्थोडोन्टिक ट्रिटमेन्ट अथवा चाहिँ ब्रेसेसहरू लगाउनु पर्ने हुन्छ, जुन चाहिँ झन् कस्टलियर हुन्छ क्या। त्यही भएर चाहिँ पहिला नै, त्यही भएर हाम्रो डेन्टिस्ट्रीमा एउटा भनाइ छ क्या, dentist is not expensive but the negligence is भन्छ। त्यही भएर हामीले जति नेग्लिजेन्ट गर्छौँ त्यति हामी महँगोमा पर्दै जान्छौँ।
यहीँनिर जोड्दैछु, बालबालिकाकै कुरामा हामी जोडिराखेका छौँ। खास गरी बालबालिकाको उमेरमा अलिकति चञ्चले स्वभावको होइन, अलिकति जिद्दी स्वभावको त्यस्तो हुन्छ। यो सानो बालबालिकाहरूले मुखमा औँला चुस्ने बानी जुन छ, त्यो बानीले मुख तथा दाँत स्वास्थ्यलाई केही असर गर्छ?
यो चाहिँ एकदमै राम्रो कुरा सोध्नुभयो। यो चाहिँ तिनवटा कुरा छन् सर यसमा पनि। एउटा फर्स्ट कुरा चाहिँ के छ भने बच्चाले दाँत उम्ला चुस्नु सबै नराम्रो चाहिँ होइन, बुझ्नु पर्यो। जस्तो कति समयसम्म राम्रो हो त भन्दाखेरि जबसम्म उसको डेसिडियस डेन्टिसनको सेटहरू आइसक्छ र चिविङ साइकल डेभलप हुन थाल्छ त्यति बेलासम्म भनेको मतलब लगभग 4 वर्षको उमेर चाहिँ उमेरसम्मको बच्चालाई चाहिँ उम्ला चुस्नु थाल्यो भने चाहिँ हामीले गाली नगर्ने भन्छ, because that gives the child the sense of security भन्छ क्या। बच्चाले चाहिँ आफूलाई एकदम सेक्योर फिल गर्छ, इमोसनल्ली सेक्योर फिल गर्छ। आफूले उम्ला चुस्यो भने आफू चाहिँ एकदम सेक्योर फिल गर्छ। त्यही भएर 4 वर्षसम्मको बच्चाहरूलाई चाहिँ हामीले जबरजस्ती चाहिँ उम्ला नचुस भनेर गाली चाहिँ नगर्ने भन्छ होइन। तर जब चिविङ साइकल डेभलप हुन्छ, जस्तै चपाउने क्यापासिटीको साइकल जब फिजियोलोजिकल डेभलपमेन्ट हो, फिजियोलोजिकल डेभलपमेन्ट हुने बेलामा पनि यदि बच्चाले उम्ला चुस्न थाल्यो भने चाहिँ त्यसले चाहिँ भोलिको दिनमा प्रब्लम क्रिएट गर्छ। त्यही भएर 4 वर्ष भनेको प्री स्कुल चाइल्ड, जब चाहिँ हाम्रोमा चाहिँ ऊ भन्छ नि के भन्छ नर्सरी अथवा चाहिँ यो पूर्व बाल्य अवस्थामा चाहिँ जाने बच्चाहरूलाई चाहिँ अब थम सकिङबाट चाहिँ उसलाई टाढा राख्नु पर्छ।
पूर्व नेपाली पूर्व बाल्यावस्था
थम सकिङ, जस्तै थम सकिङ जब उसको म्याच्योर चिविङ साइकल डेभलप हुने बेलामा पर्सिस्ट गर्यो भने अथवा सधैँभरि रहिरह्यो भने चाहिँ जब मुखमा उसले उम्ला हाल्यो भने चाहिँ छेउछेउको मांसपेशीहरूले के गर्ने, उसले सक गर्छ। सक गरेपछि उसको चाहिँ फोर्स लाग्ने भयो। फोर्स लागेपछि त्यसले चाहिँ माथिको हड्डीको यो हड्डी छ भने यसलाई चाहिँ यसरी क्लोज गर्ने भयो, न्यारो हुने भयो। अनि न्यारो भएपछि प्यालेटको भल्ट चाहिँ हाई प्यालेटल भल्ट हुने भयो, जसले गर्दा चाहिँ फेस चाहिँ बर्ड फेसिस अथवा चाहिँ एडिनोइड फेसिस, लाम्चो अनुहार हुने, अनि दाँतहरू नमिल्ने, तल र माथिको जको टोकाइ नमिल्ने र तलको ज माथि जस्तै यो माथिको एक्सपान्ड भयो भने तलको ज माथि अगाडि बढ्न पायो ग्रोथसँगै, किनभने म्यान्डिबल ग्रोथभन्दा म्याक्जिला ग्रोथ पहिला कम्प्लिट हुन्छ। म्याक्जिला ग्रोथ चाहिँ लगभग लगभग 90% तपाईँको 10 वर्षको उमेरमा कम्प्लिट भइसकेको हुन्छ भने म्यान्डिबल ग्रोथ चाहिँ 9 वर्षपछि 90% अरू ग्रोथ हुन्छ। भनेको मतलब माथिको ज नै साँगुरो भयो भने त्यो ग्रोथ अगाडि बढ्न पाएन, भनेपछि ज डिस्क्रिपेन्सी देखिने भयो, फेस नराम्रो देखिने भयो। कतिपय कुरामा त कुरा त अब जस्तै हामीले अर्थोडोन्टिक ट्रिटमेन्ट अथवा ब्रेसेस लगाएर पनि करेक्ट गर्न सक्छौँ पछि, तर कतिपय मालअक्लुजनहरू यस्तो भइदिन्छ कि सर्जिकल जानुपर्ने हुन्छ फेस एस्थेटिक राम्रो बनाउनको लागि। र अर्को चाहिँ उसको अनि जब प्यालेटल भल्ट सानो हुन्छ भने नेजल नोस्ट्रिलको विड्थ पनि सानो हुन्छ, रेस्पिरेसन गर्न उसलाई गाह्रो हुने भयो, त्यसै उसले मुखबाट रेस्पिरेसन गर्न थाल्छ। फेरि माउथ ब्रिदिङ हुन थाल्यो भने त्यसले फेरि अनफिल्टर्ड एयरले गर्दा लङ्समा गर्ने समस्या छुट्टै छँदैछ। त्यसैमाथि उसको टङ थ्रस्टिङ हेबिट डेभलप हुने, त्यसपछि गएर ओपन बाइट हुने लगायतका धेरै समस्याहरू देखिन सक्छन्। त्यही भएर चाहिँ thumb sucking is not a bad at all, सुरुमा चाहिँ नराम्रो चाहिँ होइन, तर 4 वर्ष कटिसकेको बच्चामा पनि थम सकिङ देखिन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले नराम्रो हो र त्यसलाई चाहिँ इन्टरभेन गर्नुपर्छ। त्यसलाई इन्टरभेन गर्न चाहिँ कस्तो गर्न सकिन्छ भने रिमाइन्डर थेरापी तिनवटा कुराहरू छ कि, एउटा रिमाइन्डर थियो बच्चालाई भन्ने कि तैँले यो नगर है, नगर्नु, यो गऱ्यो भने तिम्रो नराम्रो हुन्छ अनि बच्चा 4 वर्षको बच्चाले अलिअलि बुझ्न थालेको हुन्छ भने रिमाइन्डर थेरापी, उसले काउन्सिलिङ भयो, साइकोसोसियल काउन्सिलिङ भयो एउटा। सेकेन्ड नम्बर रिमाइन्डर थेरापीमा चाहिँ जस्तै हामीले जुन उम्लाले चुस्छ नि त्यो उम्लामा चाहिँ तितो चिजहरू लगाइदिने कि, जस्तै करेलाहरू लगाइदिने अथवा चाहिँ अलिक पोल्ने चिजहरू लगाइदिने गऱ्यो भने चाहिँ उसले राख्ने बित्तिकै के हुन्छ, ओहो ल नलगाउन खोज्छ, ह्याबिट चेन्ज गर्नलाई।
हेबिट चेन्ज गर्नलाई।
यदि त्यो गरेर नि मानेन भने चाहिँ हामीले चाहिँ थम सकिङ सकरहरूलाई चाहिँ एउटा एक्रालिकको प्याड बनाइदिन्छौँ, जसले गर्दा चाहिँ उसले मुखमा हाल्नै सक्दैन। हामीले प्रायः बच्चाहरूलाई त्यो जुनले हाल्नै नसक्ने बनाइदिन्छौँ। त्यही भएर चाहिँ थम सकिङको लागि चाहिँ यदि बच्चामा 4 वर्षपछि कन्सिस्टेन्ट थम सकिङ छ भने एकचोटि परामर्श लिन आउँदा पनि राम्रै हुन्छ।
खास गरी मधुमेह र मुटु रोगीका समस्या भएका व्यक्तिहरूलाई पनि यो दन्त सम्बन्धी समस्याले केही समस्या पर्छ भन्ने छ।
हजुर।
दन्त रोग सम्बन्धी समस्याहरू समाधान गर्नका लागि डायबिटिज र हार्ट सम्बन्धी जो समस्या भएका व्यक्तिहरूले चाहिँ के कुराहरू सावधानी अपनाउनुपर्छ?
ल, डायबिटिज मेलाइटस, अनकन्ट्रोल डायबिटिजले चाहिँ शरीरका सबै चिजहरूलाई, सबै अङ्गहरूलाई असर गरे जस्तै दाँत तथा गिजा सम्बन्धी समस्या पनि ल्याउँछ। एक नम्बरमा चाहिँ डायबिटिजमा के हुन्छ भन्दाखेरि चाहिँ न्युट्रोफिलको केमोट्याक्टिक एक्टिभिटी भनौँ न, फरेन चिज आयो, केही चिज ब्याक्टेरियाहरू आयो र त्यसलाई चिन्ने क्यापासिटी चाहिँ न्युट्रोफिलको घटाइ हुन्छ, जुन चाहिँ हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउने चिज हो। सेकेन्डमा चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेमोग्लोबिन चाहिँ ग्लाइकेटेड हुन्छ, भनेको हेमोग्लोबिनको बाहिरपट्टि चाहिँ ग्लुकोजको लेयरहरू बसेको हुन्छ, जसले गर्दा चाहिँ त्यो हेमोग्लोबिनको अक्सिजन क्यारी गर्ने क्यापासिटी पनि घटेर गएको हुन्छ। र तेस्रो कुरा भनेको सुगर भनेको चाहिँ ब्याक्टेरियाको ग्रोथको लागि चाहिने चिज भयो। जब ब्लडमा सुगरको लेभल बढ्यो भने ब्याक्टेरियाको ग्रोथ पनि के हुने भयो, बढ्ने भयो। तिनवटा कुराले गर्दा चाहिँ समस्या ल्याउँछ। र अब हाम्रो यसको चाहिँ इफेक्ट दाँतमा कसरी देखिन्छ भने सुगरको बिरामीमा यदि वरिपरि दाँत र गिजाको वरिपरि थोरै फोहोरहरू छ र थोरै ब्याक्टेरियाहरू छ भने त्यसको एफेक्ट चाहिँ नर्मल मान्छेमा भन्दा 3 to 5 times बढी हुन्छ। भनेको पेरियोडन्टल डिस्ट्रक्सन एकदम ऱ्यापिड हुन्छ, जसले गर्दा चाहिँ दाँतहरू पछि हल्लिएर जाने होइन। अनि यदि दाँत फालिहाल्यो भने चाहिँ अनकन्ट्रोल डायबिटिजमा दाँतको घाउ सन्चै नहुने लगायतका समस्याहरू देखा पर्छन्। र हार्ट पेसेन्टहरूमा चाहिँ कस्तो हुन्छ भने हार्ट पेसेन्ट भनेको चाहिँ अनकन्ट्रोल हाइपरटेन्सन पनि हार्ट पेसेन्टमा पर्छ, एन्जाइना पनि हार्ट पेसेन्टमा पऱ्यो, recent evidence of myocardial infarction पनि हार्ट पेसेन्टमा पऱ्यो। हार्ट पेसेन्टहरूमा चाहिँ हामीले डेन्टलमा एज सच त्यसले एफेक्ट गर्दैन, तर डेन्टल प्रोसिजर गर्नुभन्दा अगाडि चाहिँ हार्ट पेसेन्टहरूले चाहिँ एउटा रजिस्टर्ड डेन्टिस्टसँग गएन भने चाहिँ दुःख पाउन सक्छ। कस्तो भने रिसेन्ट इभिडेन्सले के भन्छ भने पानकार्डाइटिस अथवा चाहिँ हार्टको एज अ होल नै इन्फ्लामेसन हुने समस्या हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाईहरू चाहिँ हाम्रो फेसमा र घाँटीमा एकदम धेरै छन्, भनेको गिजा वरिपरि र घाँटी वरिपरि। र रिसेन्ट इन्फेक्सन अफ गिजा अथवा घाँटीमा भएको ब्याक्टेरियाहरू चाहिँ मुटुसम्म पुग्यो भने चाहिँ त्यसको एन्टिजेनलाई रिसिभ गर्दाखेरि चाहिँ हार्टको हाम्रो सेलहरू जुन त्यसलाई खाना निस्केको सेल हुन्छ त्यसको चाहिँ प्रोटिन, एम प्रोटिन भनौँ न, त्यो प्रोटिन चाहिँ सिमिलर टु हाम्रो हार्ट बन्ने मस्कुलेचरको प्रोटिनसँग सिमिलर हुन्छ। त्यही भएर चाहिँ खास चाहिँ त्यो एन्टिबडी निस्केको चाहिँ ब्याक्टेरिया खानलाई, तर त्यसले चाहिँ के गर्छ, हार्टलाई नै खाइदिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ हार्ट सम्बन्धी समस्याहरू पानकार्डाइटिसहरू हुनसक्छ। त्यसलाई चाहिँ रिमाटिक फिभर पनि भन्छ होइन। जस्तै त्यो चाहिँ रिमाटोइड आर्थराइटिस भन्दा चाहिँ फरक कुरा हो। आर्थराइटिस चाहिँ हाम्रो जोइन्टसँग सम्बन्धित भयो, रिमाटिक फिभरले फेरि जोइन्टलाई पनि असर गर्न सक्छ। त्यसलाई चाहिँ हामीले त्यही भएर चाहिँ पेसेन्टलाई चाहिँ एक्सट्र्याक्सन अथवा चाहिँ मुख सम्बन्धी कुनै गिजा म्यानिपुलेसन अथवा चाहिँ रगत आउने चिजहरू केही गर्नुभन्दा अगाडि चाहिँ 1 घन्टा अगाडि 2 ग्राम अफ एमोक्सिलिन दिएर पेसेन्टलाई चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ लगभग अरूले चाहिँ त्यसलाई चिन्नै सक्दैनन्। फेरि कस्तो पेसेन्टहरूलाई चाहिँ प्रिमेडिकेसन गर्ने अथवा चाहिँ एन्टिबायोटिक प्रोफाइल्याक्सिस दिने, कस्तोलाई नदिने भन्नलाई चाहिँ अब त्यही भएर रजिस्टर्ड डेन्टिस्टसँग अथवा डक्टरसँग गएर काम गरेको चाहिँ राम्रो।
हामी कार्यक्रम हाम्रो स्वास्थ्यमा छौँ। आज हामीसँग स्वर्गद्वारी डेन्टल हस्पिटल तुलसीपुरमा कार्यरत डाक्टर निरञ्जन आचार्य अर्थोडेन्टिस्ट हुनुहुन्छ। खास गरी आजको कार्यक्रम हामीले दाँत तथा मुख स्वास्थ्यसँग सम्बन्धित चेतनामूलक कुराहरू उहाँसँग छलफल गरिरहेका छौँ। डाक्टर साहब, जस्तो मुखसँग सम्बन्धित जुन श्वास गन्नाउने समस्या छ पछिल्लो समय यो धेरै व्यक्तिहरूमा देखिन्छ, यो दाँत तथा मुखकै कारण हो या अन्य समस्याका कारण पनि यो समस्या देखिन सक्छ?
अब यसमा पनि मुख गनाउने चाहिँ प्राइमेरी कज भनेको चाहिँ दाँत र गिजा सम्बन्धी समस्या नै हो। एक नम्बरमा चाहिँ सबैभन्दा पहिला दाँत र गिजा सम्बन्धी सबैभन्दा पहिलो नम्बरमा आउने भनेको चाहिँ गिजा र दाँतको बिचमा जुन फोहोरहरू अड्किन्छ भने नि त्यसले गर्दा चाहिँ गिजाहरू इन्फ्लेम भएको हुन्छ, अलिअलि ब्लडहरू निस्केर आउँछ, त्यसले गर्दा स्मेल आउँछ। एक नम्बरमा त्यही भएर चाहिँ हामीले स्केलिङ गर्ने, सफा गऱ्यो भने त्यो समस्या समाधान हुन्छ। दुई नम्बरमा यदि कुनै दाँत किराले खाएको छ र त्यहाँ खानेकुराहरू गएर अड्किरहेको छ भने त्यो सड्छ, त्यो गनाउँछ। त्यही भएर त्यो कुनै चिज हाम्रो दाँतमा किराले खाएको छ त्यसलाई फिलिङ गर्ने अथवा रुट क्यानाल के गर्नुपर्छ त्यो गर्ने। तेस्रो नम्बरमा चाहिँ पेरिकोरोनाइटिस। पेरिकोरोनाइटिस भनेको बुद्धि बङ्गारा अहिलेको जमानामा चाहिँ हाम्रो चाहिँ कस्तो छ भने जको साइज सानो र टुथको नम्बर धेरै भइरहेछ, त्यसले गर्दा बुद्धि बङ्गारा उम्रिनलाई ठाउँ पाउँदैन, त्यो लक भएको हुन्छ। इरप्सन लक भएपछि के हुन्छ, हाम्रो ब्रस त्यहाँ पुग्दैन, त्यहाँनिर खानाहरू गएर बस्छ, त्यसले गर्दा चाहिँ सास गनाउने समस्या हुन्छ। र यति मुख तथा दाँत सम्बन्धी समस्या बाहेक पनि मुख गनाउने समस्याहरू चाहिँ लङ डिजिजहरूमा हुन्छ, लङ एब्सेसहरूमा हुन्छ, तपाईँको जिआरडी अथवा चाहिँ ग्यास्ट्राइटिसको प्रब्लम भएको मान्छेहरूमा हुन्छ, लिभर डिजिजहरूको मान्छेहरूमा हुन्छ, किडनी डिजिजको मान्छेहरूमा हुन्छ र तिनीहरूको स्मेलहरू फरक फरक हुन्छ। त्यही भएर चाहिँ मुख स्वास्थ्य सँगसँगै चाहिँ हामीले चाहिँ डेन्टिस्टसँग गएको फाइदा के हुन्छ भने मुख बाहेक अरू कारणले पनि सास गनाएको हो कि भन्ने कुरा चाहिँ फर्स्ट डायग्नोसिस चाहिँ एउटा डेन्टिस्टले गर्न सक्छ। त्यही भएर चाहिँ यदि कसैको मुख गनाइरहेको छ, सास गनाइरहेको छ अथवा चाहिँ प्रायः गरेर आफूलाई भन्दा पनि आफ्नो पार्टनरलाई थाहा हुन्छ। जस्तै विवाहित केसमा चाहिँ फिमेलमा समस्या छ भने मेललाई थाहा हुन्छ, मेलमा समस्या छ भने फिमेलमा थाहा हुन्छ, अथवा चाहिँ बच्चा छ भने आमालाई थाहा हुन्छ होइन। त्यही भएर सास गनाउने समस्याहरू देखिरहेको छ भने पनि अर्ली डायग्नोसिसलाई पनि एकदम हेल्प गर्छ। त्यही भएर चाहिँ हामी डेन्टिस्टसँग गएर चाहिँ एकचोटि चेकअप गराउनु राम्रो हुन्छ।
अब यो समस्याका कुरा भए, खास गरी हामीले गरिरहेको कतै गलत हो कि या सही हो त्यो हामी अब जान्छौँ। दाँत तथा गिजा सम्बन्धी केही समस्या आयो या दुखाइ भयो, दुखाइ बढी भयो भने हामी सम्बन्धित चिकित्सक कहाँ जानुभन्दा अघि पेन किलर त्यो पनि अत्यधिक मात्रामा खाने चलन अहिले पनि छ। शिक्षित समाज या परिवारमा होस् या पढे नलेखेको परिवारमा सबैमा छ।
यो पेन किलर यसरी प्रयोग गर्दाखेरि हाम्रो मानव शरीरमा पर्ने तात्कालिक असर या दीर्घकालिक असरहरू के छन्?
अब यसमा चाहिँ खासमा चाहिँ पेन किलरले गर्ने भनेको चाहिँ हामीले पर्सिभ गर्ने पेन चाहिँ कम गराउने हो, तर के कारणले पेन भइरहेछ त्यसलाई हटाउने चाहिँ होइन। एक नम्बरमा बुझ्नुपर्ने कुरा जस्तै के कुरा बुझौँ भने, जस्तै यहाँ आगो लागि भयो, आगो लागि भयो भने चाहिँ हामीले दमकल बोलाउनलाई फोन गर्छौँ। दमकल बोलाउन फोन गर्नु भनेको चाहिँ पेन हुनु हो। यहाँ आगो लागि भएको छ है, दमकल बोलाउनु पऱ्यो भनेर हामीले जुन जानकारी दिन्छ त्यो नै पेन हो। र हामीले टेलिफोनको तार काटिदियौँ भने त फोन त जाने भएन, दमकलमा फोन त जाने भएन, यहाँ आगो लागि रोकिन्छ र?
रोकिँदैन।
रोकिँदैन। ठ्याक्कै यति कुरा बुझ्नु पऱ्यो। यो आगो लागि रोकिन्न भनेको मतलब चाहिँ जे कारणले हामीलाई पेन भइरहेको छ त्यो पेनको कज चाहिँ हटेन, तर दुखाइ मात्रै कम भयो भनेको मतलब यसको चाहिँ तत्कालीन रूपमा झन् त्यो समस्या चाहिँ झन् जटिलतातर्फ अगाडि बढ्छ। किनभने डिजिजको त प्रोग्रेसन हुन्छ नि, प्रोग्रेसन फरक मान्छेमा फरक फरक तरिकाले होला, तर डिजिज चाहिँ प्रोग्रेस भइरहेको हुन्छ। त्यही भएर चाहिँ अब दुख्ने बित्तिकै पेन किलर खानु इमिडिएटली इफेक्ट त ठिक छ, एक दिन आज दुख्यो, राति 9 बजे दुख्यो, अब जानुभन्दा भोलि बिहान जान्छु, आज एकचोटि पेन किलर खाएर भोलि डक्टरलाई देखाउँछु भनेको चाहिँ it's okay, त्यतिसम्मलाई चाहिँ नराम्रो मान्नु भएन। तर आज पनि पेन किलर खायो, भोलि पनि पेन किलर खायो, पर्सि पनि पेन किलर खायो भने हरेक औषधिको इफेक्ट सँगसँगै साइड इफेक्ट पनि आएको हुन्छ। जस्तै पेन किलरहरूको साइड इफेक्टमा सबैभन्दा पहिलो कुरा चाहिँ यसले चाहिँ के गर्छ, ग्यास्ट्रिक म्युकोसामा चाहिँ यसले नकारात्मक असर गरेर ग्यास्ट्राइटिस गराउँछ, हार्ट बर्न भन्छ होइन, एकदम पेट पोल्ने समस्याहरू देखिन्छ। सेकेन्ड कुरा चाहिँ यसको मेटाबोलिजम हुन्छ, कहाँ? लिभरमा गएर, कलेजोमा गएर यसको मेटाबोलिजम हुन्छ। जस्तै नर्मल काम गरिरहेको चिजलाई एक्स्ट्रा काम दियो भने के हुन्छ, लिभरको मेटाबोलिजम बढ्यो र दीर्घकालीन रूपमा चाहिँ यसले चाहिँ नन अल्कोहलिक लिभर डिजिज अथवा चाहिँ लिभर सिरोसिसतिर पनि लिएर जान सक्छ। यदि अलिकति कम्प्रोमाइज स्टेटमा लिभर छ र हामी रेगुलर चाहिँ पेन किलर युज गऱ्यौँ भने त्यसको मेटाबोलिजम लिभरमा भएर त्यसले लिभरलाई पनि खराब गर्ने भयो। तेस्रो कुरा चाहिँ त्यसको इलिमिनेसन, त्यसलाई निकाल निकालले गर्छ, किडनीले गर्छ। इलिमिनेसनमा पनि जस्तै 5 मिनट काम गरेर पुग्थ्यो भने उसलाई 10 मिनट काम गर्नुपर्ने भयो, भनेपछि किडनीलाई पनि ओभरलोड बढ्यो भनेको ओभरअल रूपमा किडनीलाई पनि समस्या गर्छ। कुनै कुनै जस्तै पेन किलर जस्तै केटोरोल्याक भन्ने पेन किलर छ जसको चाहिँ मेटाबोलिजम चाहिँ किडनीमा हुन्छ। किडनीमा मेटाबोलिजम हुनेले त डाइरेक्ट अब किडनीमा मेटाबोलिजम पनि गर्नु पऱ्यो, त्यसले एक्सक्रेट पनि गर्नु पऱ्यो। त्यही भएर चाहिँ पेन किलर चाहिँ एज सच पेन किलर मात्रै नराम्रो चाहिँ होइन, तर धेरै युज गऱ्यो भने चाहिँ त्यो नराम्रो हो। जस्तै हाम्रोमा भन्छ नि घिउ एक चम्चा भातमा हालेर खायो भने चाहिँ नराम्रो भएन, त्यसले स्वास्थ्यलाई राम्रै गर्यो। तर हामी धेरै घिउ खान थाल्यौँ अथवा एक गिलासै घिउ पिउन थाल्यौँ, दिनदिनै पिउन थाल्यौँ भने चाहिँ त्यसले चाहिँ के, त्यसले गर्दा डिपोजिट भएर त्यसले नराम्रो असर गर्छ। जस्तै हुन्छ नि गुण धेरै भयो भने तितो हुन्छ भन्छन् नि, नमिठो हुन्छ भन्छन् नि, त्यही नै हो।
धेरैजसो पेसेन्टहरू अस्पतालमा पुगिसकेपछि दाँत किराले खाएको अवस्थामा उहाँलाई जुन पीडा छ, दुख्ने समस्या बढी भएको हुन्छ र त्यो अवस्थामा चिकित्सकलाई उहाँले त्यो दाँत फालिदिन आग्रह गर्नुहुन्छ। चिकित्सकले जाँच गरिसकेपछि राख्न मिल्ने दाँतमा भर्दा राम्रो हुन्छ भनेर सुझाव दिनुहुन्छ। तर उहाँहरूको आग्रह चाहिँ के हुन्छ भने फाल्नै पर्छ भन्ने हुन्छ होइन। त्यस्तो अवस्थामा दाँत फाल्नु राम्रो या भरेर बचाउनु राम्रो?
अब यसको कुरा चाहिँ कस्तो भने अब
अहिले सबैभन्दा ठुलो समस्या यही छ।
जस्तै विदेशहरूमा चाहिँ टिथको चाहिँ इन्सुरेन्स हुन्छ र पेसेन्ट पार्टीहरूलाई डाइरेक्टली फर्स्ट पे गर्नुपर्ने हुँदैन, उनीहरूले इन्सुरेन्स क्लेम गर्न पाउँछन्। त्यस्तो हिसाबले जुन हामीले पढ्ने गरेका किताबहरूमा चाहिँ के लेखा हुन्छ भने एटलिस्ट 6 महिना पनि यदि दाँत बच्छ भने चाहिँ दाँत बचाइदिनु भनेर लेखा हुन्छ होइन। तर नेपालको कन्टेक्स्टमा चाहिँ अब जस्तै हाम्रो जुन सोसाइटी कन्टेक्स्टमा चाहिँ त्यो चाहिँ मैले पनि मुनासिब मान्दैन। तर चाहिँ कस्तो छ भने कुनै मान्छेको दाँतको हामीले चाहिँ रिस्क बेनिफिट हेर्छौँ, वेक गर्छौँ। जस्तै अलमोस्ट 5 इयर्स प्लस उसको सर्भाइभल रेट छ, दाँतको रेट छ भने चाहिँ मैले बचाउनलाई सजेस्ट गर्छु। र 5 इयरभन्दा तलै उसको सर्भाइभल रेट भनौँ न, त्यसको प्रोग्नोसिस अलिकति फेयर छैन भने चाहिँ दाँत निकाल्नलाई भन्छौँ। तर जनरली चाहिँ दाँत आरसिटी गरेर अथवा चाहिँ भरेर मान्छेलाई चाहिँ घाटा चाहिँ केही पनि हुँदैन, नराम्रो चाहिँ केही पनि गर्दैन। हामीले के गर्छौँ भने त्यसमा इन्फेक्टेड भएको डेन्टिन, इन्फेक्टेड भएको पल्पलाई हामी निकाल्छौँ, सफा गर्छौँ, क्लिन गर्छौँ, स्टेरिलाइज गर्छौँ अनि बल्ल हामी भर्छौँ। भनेको मतलब त्यसले चाहिँ डाइरेक्टली केही असर गर्दैन। र अहिलेसम्म चाहिँ देखेको इभिडेन्सहरू हामीले पढेको कुरा अनुसार चाहिँ 10 to 15 years survival rate भनौँ न आरसिटी ट्रिटेड टिथको अलमोस्ट मोर देन 90% छ। र जनरल आरसिटी फेलियर रेट चाहिँ 5% छ। तर मेरो आफ्नो पर्सनल कुरा भन्दाखेरि चाहिँ मैले आरसिटी गरिनु लागेको लगभग 12 वर्ष भयो, अलमोस्ट 20,000 प्लस आरसिटी गरियो होला। त्यसमा 4-5वटा आरसिटी चाहिँ फेलियर भएको छ होइन। हामीले रिट्रिटमेन्ट पनि गर्नु परेको छ। र मैले चाहिँ विदिन 5 इयर्समा यदि कसैको आरसिटी गरेको दाँत फेरि दुख्न थाल्यो अथवा केही समस्या दियो भने चाहिँ त्यसको रिट्रिटमेन्टको पनि हामीले चार्ज नलिकन गर्छौँ। किनभने त्यसमा चाहिँ कुनै न कुनै हाम्रो स्टरलाइजेसन साइकलमा भनौँ न भित्र अटोक्लेभ गर्नु पऱ्यो। अटोक्लेभ गरेर आएपछि हामी त्यसलाई युभी च्याम्बरमा राख्छौँ। युभी च्याम्बरबाट हामीसँग पेसेन्टको ट्रेमा आइपुग्दाखेरिसम्म यदि कुनै ठाउँमा स्टरलाइजेसन ब्रिच भयो भने पनि त्यो 5 वर्षभित्र नै आरसिटी बिग्रिन सक्छ। त्यसको लागि चाहिँ पैसा लिँदैनौँ। अब कतिपय मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने आरसिटीको चार्जेस चाहिँ अब 4000, 4500, 5000, कसै कहीँ 6000 छ होइन। अनि मान्छेहरूले चाहिँ त्यहाँ सस्तो छ यहाँभन्दा यताउति भन्ने क्वेसन गर्नुहुन्छ। त्यसमा चाहिँ कस्तो सबभन्दा पहिला मान्छेले ध्यान दिनुपर्ने कुरा चाहिँ यो सेटअपमा चाहिँ स्टरलाइजेसन कस्तो छ भनेको निर्मलीकरण भनौँ न। निर्मलीकरण गर्नलाई कति कस्ट भेट्छ, निर्मलीकरण कस्तो सामानहरू युज गर्छ, त्यसले चाहिँ लङ टर्म इफेक्ट के गर्छ भन्ने कुरा नसोचेर प्रायः गरेर मान्छेलाई पैसामा वेक गर्ने बानी छ होइन। मैले चाहिँ मुख स्वास्थ्य जस्तो कुरामा चाहिँ अब जस्तै हामी नेपाल सरकारबाट मान्यता प्राप्त भएर सञ्चालित संस्थाहरूले चाहिँ सरकारले योभन्दा बढी मिनिमम यति लिनुपर्छ भन्नेभन्दा बढीमा चाहिँ कसैले पनि गर्न मिल्दैन, कसैले पनि गर्नुहुन्न। र जस्तै हाम्रो लोकल एनडिए भनौँ न, दाङ शाखाले पनि अब एउटा आरसिटीको चाहिँ नर्मल रेट 4500 भनेर तोकेको छ होइन। 4500 तल किन नलिनु भनेको भने त्योभन्दा तल लिएर यदि कसैले ट्रिटमेन्ट गर्न थाल्यो भने उसको चाहिँ स्टरलाइजेसन पुग्दैन सर, उसको कसले भेट्दै भेट्दैन। त्यही भएर चाहिँ क्वालिटीमा विश्वास गरौँ भन्ने कुरामा चाहिँ सबैलाई भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा एउटा प्रश्न राख्छु। पछिल्लो समय युवा पुस्तामा अझ बढी यो देखिन्छ, दाँतमा गहना राख्ने चलन, टुथ ज्वेलरी, यो आवश्यकता हो या बाध्यता हो या यसले केही पछि भविष्यमा असर गर्छ, यो ठिक छ छैन, के हो यो चिकित्सकीय?
हजुर, अब यसमा चाहिँ मेरो भनाइ चाहिँ अरू डेन्टिस्टहरूभन्दा अलिक फरक हुनसक्छ। म चाहिँ ज्वेलरीले चाहिँ कसैलाई मोर अट्र्याक्टिभ देखाउँछ भन्ने कुरा म बिलिभै गर्दिनँ। एक नम्बर कुरा, मैले हाम्रोमा ज्वेलरी राख्न आउने मान्छेले नि पहिला नराख्नु नै भनेर काउन्सिल गर्छु। त्यही पनि कोही कोही त जिद्दी गर्नुहुन्छ, म राखिदिन्छु। किन भनेको भने त्यो ज्वेलरीले चाहिँ हाम्रो शरीरलाई असर गर्छ कि गर्दैन भन्ने चाहिँ जुन हाम्रो यो सेटअपमा पाउने डायमन्ड्सहरू छ नि, त्यो डायमन्ड त होइन, प्लास्टिकै चिज हो। त्यसले शरीरलाई असर गर्छ कि गर्दैन भन्ने कुरा स्टडी नै छैन। एक दुई नम्बरमा ज्वेलरी भनेको अर्को चाहिँ अलिक बुढापाका 55-60 वर्ष कटेको मान्छेहरूले चाहिँ मुखमा सुन राख्यो भने चाहिँ सुन पानी खान सजिलो हुन्छ भनेर सुन राख्न आउनुहुन्छ। सुनले चाहिँ डाइरेक्ट फिलिङ गोल्ड पहिले भनौँ न 18औँ शताब्दीदेखि चलिआएको छ, त्यसले चाहिँ कुनै पनि नेगेटिभ इफेक्ट गरेको देखिया छैन। त्यही भएर चाहिँ डाइरेक्ट गोल्ड लगाउनलाई चाहिँ नराम्रो भएन। जुन अहिले हामीले जुन ब्युटी पार्लरमा जताततै जुन पाइने डायमन्डहरू हुन्छ नि, त्यो डायमन्डको क्वालिटी के हो, कस्तोको डायमन्ड हो, 1000 रुपियाँमा डायमन्ड पाउने भए होइन मान्छेहरूले चाहिँ यत्रो महँगो हालेर डायमन्ड किन किन्नु होइन। त्यही भएर त्यसको चाहिँ म चाहिँ फन्ड छैन, तर डेन्टल ज्वेलरी डायमन्ड भनेर नेपालमा ट्रेड भइरहेकै छ। लगाउन आउने मान्छेहरूलाई हामीले लगाइदिन्छौँ, तर म चाहिँ रिकमेन्ड गर्दिनँ। अब मैले चाहिँ यो नराम्रो हो भन्ने ग्राउन्ड पनि छैन मसँग, किन मैले मेरो इभिडेन्स चाहिँ पुग्दैन, मेरो अध्ययन पनि पुगेको छैन।
किन यो विषयमा अध्ययन भइसकेको छैन,
र हामीलाई पढाउने बेला पनि टुथ ज्वेलरी यो डायमन्ड लगाउनुपर्छ भनेर चाहिँ हामीलाई डाइरेक्टली सिकाएको पनि छैन मलाई चाहिँ है। एटलिस्ट भनेको मतलब मेरो विज्ञताले चाहिँ डायमन्ड लाउनु हुन्छ भन्न पनि म सक्दिनँ, लाउनु हुन्न भन्न पनि सक्दिनँ। तर केही चिजले ट्रेन्ड चाहिँ चलेको छ, केही चिजले शरीरमा राम्रो गर्छ कि नराम्रो गर्छ भन्ने कुरो अध्ययन नभएको चिजहरू सकेसम्म नलगाएकै राम्रो, मेरो चाहिँ त्यति भनाइ छ।
ट्रेन्ड चलेको छ। एकदम हामी कार्यक्रम हाम्रो स्वास्थ्यको अन्तिम अन्तिम चरणमा छौँ। आजको कार्यक्रममा विशेषतः हामीले मुख स्वास्थ्य र दाँत स्वास्थ्यका विषयमा रहेर छलफल गऱ्यौँ र यो अवधिसम्म आइपुग्दाखेरि हाम्रो निष्कर्ष के हो भन्दा सकेसम्म हामीले आफै पहिला मुख र दाँत स्वस्थ राख्नका लागि उपाय अपनाउनु पर्ने र समस्या देखिएपछि सम्बन्धित चिकित्सक कहाँ चाहिँ तुरुन्तै गएर जाँच गराउनुपर्छ भन्ने नै यसको निचोड र निष्कर्ष हो। अन्त्यमा रेडियो सुनेर बसिरहनुभएका र सामाजिक सञ्जाल मार्फत हामीलाई हेरेर बसिरहनुभएका आम दर्शक श्रोता यहाँहरू सबैलाई यहाँको तर्फबाट केही सन्देश छ?
मेरो सन्देश चाहिँ के छ भने सबैभन्दा पहिला प्रिभेन्टिभ मेजर्स भनौँ न, अथवा चाहिँ prevention is better than cure भन्छ। सबैभन्दा पहिला दाँत तथा मुख स्वास्थ्यलाई एकदम केयर गरौँ, किनभने त्यसको लागि तपाईँले खर्च गर्ने पैसा जति नेग्लिजेन्ट गर्दै गयो उति बढ्दै जान्छ। Dentist is not expensive but the negligence is होइन। त्यही भएर तपाईँले जब डेन्टल केयर गर्न थाल्नुहुन्छ भने तपाईँले विभिन्न डेन्टल क्लिनिक जानु नै परेन अथवा डक्टरलाई देखाउनु नै परेन, राम्रो केयर गर्ने। यदि केयर भएन र चेक गराउनै पऱ्यो भने चाहिँ एउटा रजिस्टर्ड डेन्टिस्टसँग अथवा चाहिँ नेपाल मेडिकल काउन्सिलमा दर्तावाल चिकित्सक भनौँ न, चिकित्सकसँग गएर परामर्श लिने र केही ट्रिटमेन्ट चाहियो भने ट्रिटमेन्ट गराउनै गर्नुपर्छ भन्ने कुरा म सबैलाई भन्न चाहन्छु।
हस्, आजको कार्यक्रममा आइदिनु भयो र आफ्ना जो विज्ञताका विषयमा हामीले सोधेका प्रश्नको जवाब मेटाउने आम दर्शक र श्रोतालाई प्रयास गर्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र रेडियो हाम्रो पहुँच परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो। मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस् त, आजका लागि कार्यक्रम हाम्रो स्वास्थ्यको समय यहीँ सकिएको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो स्वर्गद्वारी डेन्टल हस्पिटल तुलसीपुरमा कार्यरत डाक्टर निरञ्जन आचार्य, अर्थोडेन्टिस्ट डाक्टर हुनुहुन्छ र विशेषतः केही जिज्ञासाहरू हामीले मेटाउने प्रयास गऱ्यौँ। आम जनमानसमा उठेका प्रश्नहरूको जिज्ञासा, यदि तपाईँलाई त्यस्ता समस्या छन् भने यहाँले हरेक दिन बिहानदेखि बेलुकासम्म तुलसीपुरमै रहेको स्वर्गद्वारी डेन्टल हस्पिटलमा पुगेरै डाक्टर निरञ्जन आचार्यसँग परामर्श लिन सक्नुहुनेछ। आजको कार्यक्रममा सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ। यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्र रमा नेपालीलाई सहृदय धन्यवाद भन्दै आगामी साताको कार्यक्रममा फरक विषयमा हाम्रो स्वास्थ्यमा भेटघाट हुने बाचासहित आजको कार्यक्रमबाट म सञ्चालक बसन्त पौडेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
नमस्ते।